व्यङ्ग्य कथा कुर्सीको गाईजात्रा। काठमाडौँमा यसपालिको गाईजात्रा केही फरक थियो। अरू वर्ष जस्तै गाई साँडेर सिँगारिएका बालबालिकाले मात्र जुलुस निकाल्ने होइन, यसपालि नेताहरूको पनि गाईजात्रा मनाइने भयो। खबर फैलिनासाथ सबै पार्टीका ठूला ठूला नेता आफै तयार भएर आए, कोही माला लगाएर, कोही टोपी, मफलर र धूपबत्ती बोकेर। फर्को के भने उनीहरूले गाईजात्रामा आउने गाई होइन, आफैलाई गाईको मालिक सम्झिएर आए।
जुलुस सुरु भयो। पहिलो लाइनमा सत्तारूढ नेताहरू, हातमा विकासको नारा र खल्तीमा ठेक्कापट्टा। दोस्रो लाइनमा विपक्षी नेताहरू, हातमा सरकार फेर्ने योजना र मुखमा जनताको सेवा भन्ने मन्त्र। बीचमा एकजना ठूला नेता गाई बनेर हिँडिरहेका थिए, तर उनको गह्रौँ घाँटीमा टाँसिएको थियो, कुर्सी खोसियो, फर्काइदेऊ।
जुलुस सुरु भयो। पहिलो लाइनमा सत्तारूढ नेताहरू, हातमा विकासको नारा र खल्तीमा ठेक्कापट्टा। दोस्रो लाइनमा विपक्षी नेताहरू, हातमा सरकार फेर्ने योजना र मुखमा जनताको सेवा भन्ने मन्त्र। बीचमा एकजना ठूला नेता गाई बनेर हिँडिरहेका थिए, तर उनको गह्रौँ घाँटीमा टाँसिएको थियो, कुर्सी खोसियो, फर्काइदेऊ।
जनताले बाटोभरि हाँस्यव्यङ्ग्य गर्दै प्रश्न गरे, कहिले हुन्छ बाटो मर्मत? नेताले उत्तर दिए, अर्को गाईजात्रासम्म पक्कै। अर्कोले सोध्यो, विद्युत कहिले आउँछ? उनले भने, अहिले त हामीलाई कुर्सीको बिजुली चाहिएको छ। गाईजात्राको प्रहसन हेर्दा लाग्थ्यो, यो केवल एक दिनको नाटक होइन, देशकै राजनीतिक नक्सा हो, जहाँ गाई मात्र घुम्दैन, नेताहरू पनि घुमिरहेका छन्, फर्केर त्यही पुग्न।
अन्त्यमा एक वृद्ध नागरिकले भन्नुभयो, छोराबाबुहरू, गाईजात्रा त वर्षमा एक पटक हो, तर यो नेताहरूको गाईजात्रा त वर्षभरि चल्छ। भिडभरि हाँसोको तरङ्ग आयो, तर हाँसोभित्रै लुकेको पीडा सबैको अनुहारमा देखिन्थ्यो कि यो गाईजात्रा केवल सडकमा होइन, संसदमै चलिरहेको छ। कथा लेख्ने र भिडियो बनाउने बोधराज पौडेल।